आदरणीय आमाको एउटा जीवन सङ्घर्षको कथा हाम्रो बीचमा जानकी देवीका कान्छा छोरा मधुसूदन वैद्य सरले सुनाउँदै गर्दा हामीलाई स्वाभाविक हिसाबले एउटा इतिहास, कालखण्ड र त्यसमा पनि एउटा महिलाले आफ्नो भूमिका, पारिवारिक जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्ने महिलाहरू त धेरै नै हुनुहुन्छ। त्यसमा एउटा राजनीतिक परिवार र एउटा त्यसको नेतृत्व गर्ने आफ्ना सन्तानलाई प्रेरणा, हौसला र त्यो एउटा कहाली लाग्दो एउटा इतिहासको यात्रामा आफ्नो सन्तानलाई आगोको यात्रामा होमेर त्यति मात्रै नभएर निरन्तर क्रान्तिको यात्रामा अगाडि बढ्नको लागि प्रेरणा, हौसला र त्यति बेलाको त्यो दबदबीपूर्ण समयमा आफ्ना सन्तानहरूले गरेको समर्पण र त्यागप्रति उहाँले गरेको लगानी असाध्यै ऐतिहासिक छ र असाध्यै महान छ। र हाम्रो सबिन प्रियासनजीले भने जस्तै एउटा मातृत्वले, एउटा महिलाले समाज, परिवारमा आफ्नो भूमिका र नेतृत्व कसरी प्रदान गर्छ त भन्ने एउटा उदाहरणको रूपमा आमाले आफ्नो यो 100 वर्षको कार्यकाललाई, जीवनको प्रक्रियालाई पुरा गर्नुभएको छ। त्यति मात्रै नभएर उहाँको जीवन कथा मधुसूदन सरले सुनाइरहँदाखेरि उहाँको जीवनशैलीबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ जस्तो मलाई अनुभूत भयो। उहाँको आजको 100 वर्ष पुग्दासम्म पनि उहाँले आफ्नो जीवनशैलीमा खानपिनदेखि ल्याएर दैनिक स्नानदेखि ल्याएर उहाँले अहिलेसम्म पनि ठुलो रोगसँग सङ्घर्ष गर्नु नपरेको जुन खालको जीवनी सुनाउनु भयो, यसले पनि हाम्रो जीवनमा अवश्य पनि प्रेरणा प्रदान गरेको छ। र एउटा महान नारी जानकी देवी उपाध्याय आमालाई आज हामीले हाम्रो बीचबाट गुमाएका छौँ र उहाँको छोरी रमा म्याडमले भने जस्तै उहाँको संस्कार, उहाँको समर्पण र एउटा आदर्श महिलाले निभाएको भूमिका हाम्रो लागि जीवन र भोलिको दोस्रो पंक्तिलाई पनि प्रेरणा र हौसलाको मार्ग अवश्य बन्नेछ। र उहाँको जीवनका जुन खालका अनुकरणीय जुन सङ्घर्षका कथाहरू, खुसीका कथाहरू र प्रेरणाका कथाहरू जुन छन्, त्यो कथालाई हामीले अवश्य पनि अवलम्बन गर्नेछौँ र पछ्याउनेछौँ भन्न चाहन्छु। साथै एउटा राजनीतिक परिवार र एउटा राजनीतिक नेता जन्माउने आमाको जीवन अथवा आमाको इच्छा, आकांक्षा र सपनाहरू सायद आजको समय र परिवेशमा हामीले जुन झेलिराखेका छौँ सायद त्यति मात्रै थिएन होला। उहाँले देखेको सपना समाजवादको हुनसक्छ, साम्यवादको हुनसक्छ र त्यो सपना एउटा कम्युनिस्ट आदर्शमा उहाँले जुन परिवारलाई नेतृत्व गर्नुभयो र सन्तानलाई एउटा कम्युनिस्ट नेता बनाउने उहाँले प्रयत्न गर्नुभयो, त्यो समय आज पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। सायद उहाँले देखेको सपना, जुन आदर्श र जुन लक्ष्य उहाँले देखेर आफ्नो सन्तानलाई जनयुद्धमा र आज पनि एउटा क्रान्तिकारी यात्रामा लाग्न प्रेरित गर्नुभएको छ। त्यो यात्रामा हामी निरन्तर अगाडि बढ्नेछौँ। हामी जहाँ आउला, जुनसुकै ठाउँमा आउला, हामी एउटा कम्युनिस्टले बोक्ने आदर्श, कम्युनिस्टले पछ्याउने बाटो र कम्युनिस्टले लिनुपर्ने प्रतिबद्धतामा हामी कहीँ कतै आफ्नो व्यक्तिगत जीवनबाट पनि हामी चुक्ने छैनौँ र उहाँको सपना पुरा गर्न प्रतिबद्ध रहनेछौँ भनेर मैले प्रतिबद्धता पनि राख्न चाहन्छु। र यति भन्दै आदरणीय जानकी देवी उपाध्याय आमाको यो 100 वर्षको दुःखद निधनमा उहाँलाई मैले हृदयदेखि र सम्पूर्ण यहाँ उपस्थित महिला नेत्री, महिला प्रतिनिधि सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र वैद्य परिवार र आदरणीय मोहन वैद्य किरण हाम्रो एउटा आदर्श नेता पनि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण वैद्य परिवारमा समवेदना प्रकट गर्दै बिदा हुन्छु। हस्त।